ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको हामी 23 नम्बर सूत्रकै सेरोफेरोमा छौँ। यो सूत्रमा हामीले ईश्वर प्रणिधान, यो 10वटा नियममध्येको त्यो अन्तिम एउटा नियम, जसको जति पनि यस विधा र विषयमा खोज, अनुसन्धान र अभ्यास गरे पनि त्यो कमै हुन्छ। त्यो चाहिँ यसै विधामा हामी अब अलिकति यो चाहिँ नि ईश्वर भन्ने शब्दलाई, ईश्वर भन्ने तत्त्वलाई, ईश्वर भन्ने जुन जो जे हो यसलाई हामीले पढेर हुँदैन, यसलाई हामीले अभ्यासद्वारा चाहिँ नि बुझ्नु, जान्नु र अनुभव तथा अनुभूति गर्नुपर्ने हुन्छ। यसैले चाहिँ अगाडि पनि हामीले धेरै चर्चा गरिदियो। हामी हाम्रो शरीरमा जो सुषुम्ना नाडी छ, जो सुषुम्ना, त्यो 72,000 नाडी मध्येमा सुषुम्ना नाडी त्यो यस्तो नाडी हो जो एकदम शक्तिशाली छ, एकदम शक्तिशाली हुन्छ। त्यो सुषुम्ना नाडी नै एउटा यस्तो नाडी हो जसको उसको सिधै सम्बन्ध ईश्वरसँग हुन्छ। उसको चाहिँ परमात्मा, भगवान, त्यो ब्रह्म शक्ति, उसँग चाहिँ यो सुषुम्नाको सिधै सम्बन्ध हुन्छ उसको। त्यो यस्तो घनिष्ठ सम्बन्ध हुन्छ कि हामीले ईश्वर या सुषुम्ना, बस सुषुम्ना भन्ने बित्तिकै ईश्वर, ईश्वर भन्ने बित्तिकै सुषुम्ना, यहाँ यो दुईटा चाहिँ जुन शब्द हामीले भेद गर्छौँ, ईश्वर भनेर भन्छौँ, त्यो ईश्वर नै त्यो सुषुम्ना हो, जसलाई हामीले सुषुम्ना भन्छौँ, त्यो सुषुम्ना नै त्यो ईश्वर हो। त्यो चाहिँ अब जब मेरो आफ्नै चाहिँ शरीरभित्रको, मेरुदण्डभित्रको त्यो इडा पिङ्गलाको पनि बिचको जो 72,000 नाडीको चाहिँ एकदम मर्म बिन्दु, अन्तरङ्ग चाहिँ अति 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 सूक्ष्म बिन्दु, त्यो बिन्दु नै चाहिँ त्यो सूक्ष्म बिन्दु नै जसलाई हामी सुषुम्ना भन्छौँ, त्यो सुषुम्ना नै हामीहरूको चाहिँ यदि ईश्वर हो भने अब हामीहरू ईश्वर खोज्नु कहाँ कहाँ जाने त? हामी ईश्वर खोज्नुको लागि हामी चाहिँ नि अहिलेसम्म हामीले ईश्वर भन्ने बित्तिकै चाहिँ हामी आकाशतिर हेर्छौँ, ईश्वर भन्ने बित्तिकै हामी मन्दिरतिर खोज्छौँ, ईश्वर भन्ने बित्तिकै चाहिँ हामी पूजा कोठामा त्यो मूर्तिमा, तस्बिरमा चाहिँ हामी चाहिँ निहालेर हेर्छौँ हामी चाहिँ। तर वैदिक सनातन धर्म यो हाम्रो पूर्वजहरूले चाहिँ यति ठुलो यसको अनुसन्धान, यसको खोजहरू चाहिँ जो कि चाहिँ नि यो आजको होइन नि, यो खोज चाहिँ अनादि अनादिकालदेखिबाट, युगौँ युगदेखिबाट चाहिँ नि मानव, एउटा मानवीयता, एउटा मानव जगतले चाहिँ नि यो ईश्वरको चाहिँ नि खोज गरेको गरे गरेको गरे गरेको गरे आजसम्म पनि त्यो खोज जारी नै छ। अहिलेसम्म पनि त्यो ईश्वरको चाहिँ नि ईश्वर भनेको के हो, ईश्वर भनेको को हो, ईश्वर भनेको कहाँ हुन्छ, ईश्वर कस्तो स्वरूप हुन्छ, ईश्वरले के गर्छ के गर्दैन भन्ने यो विधा र विषय अहिले पनि रहस्य नै छ, रहस्य नै छ। त्यो ईश्वर चिन्नको लागि पहिला आफूले आफूलाई चिन्नुपर्ने हुन्छ। ईश्वर देख्नुको लागि चाहिँ पहिला आफूले आफूलाई देख्नुपर्ने हुन्छ। ईश्वर बुझ्नुको लागि पहिला आफूले आफैलाई बुझ्नुपर्छ। ईश्वर भन्ने बित्तिकै चाहिँ नि त्यो बाहिर होइन। त्यसकारण मैले मलाई नै चाहिँ खोज्नुपर्छ, मैले मलाई नै सोध्नुपर्छ, मैले मलाई नै चाहिँ मेरो अस्तित्वभित्र चाहिँ मैले यदि कहीँ ईश्वर पाउनु छ, पाउनु सकिन्छ र पाउँछ भनेदेखि त्यो मेरै अस्तित्वभित्र, मेरै मौलिक भित्र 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 गहिराइमा, मेरै आफ्नो स्व अस्तित्वभित्र यदि ईश्वर त्यहाँ यदि पाइन्छ भने त्यहीँ पाइन्छ। तर यहाँ एउटा कथा बताइन्छ वेदान्तमा चाहिँ, ईश्वरले, परमात्माले, भगवान अर्थात् ब्रह्मले सारा ब्रह्माण्डको सृष्टि गर्नुभयो। सम्पूर्ण ब्रह्माण्डको सृष्टि गरिसकेपछि प्राणीहरूको पनि सृष्टि गर्नुभयो। सबै प्रकारको प्राणीहरू बनाउनु भयो। पानीभित्र बाँच्ने, बस्ने, जमिनमा बस्ने, जमिनभित्र बस्ने, आकाशमा उड्ने, यस्ता यस्ता कति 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 सृजना गर्नुभयो। चित्त बुझेन। अनि त्यसपछि चाहिँ नि आफू जस्तै चाहिँ नि हुबहु आफू जस्तै चाहिँ नि एउटा मानवको जब सृष्टि भयो, त्यो भएपछि चाहिँ नि ईश्वरलाई चाहिँ खुसी लाग्यो, चित्त बुझ्यो। अब चाहिँ अर्को कुनै पनि बनाउनु पर्छ भन्ने लागेन ईश्वरलाई चाहिँ नि, त्यो ब्रह्मलाई चाहिँ नि। अनि त्यो मानिसमा चाहिँ नि आफ्नो भयभरको चाहिँ नि कला, आफ्नो भयभरको चाहिँ नि जो जे आफूले जानेको बुझेको गर्न सक्ने गराउन सक्ने त्यो सबै बनाउनु भयो। जसरी एउटा कलाकारले चाहिँ नि एउटा मूर्ति बनाउँदाखेरिमा उसले यति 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 तप र तपस्या गरेर यति सुन्दर बनाउँछ, यस्तो सुन्दर बनाउँछ, यस्तो सुन्दर बनाउँछ। ठिक त्यसरी नै चाहिँ परमात्माले चाहिँ मान्छेलाई यति सुन्दर बनाउनु भयो। त्यति मात्रै होइन, जान्न सक्ने, बुझ्न सक्ने, सिक्न सक्ने, जे पनि गर्न सक्ने, जस्तो पनि बन्न सक्ने, स्वर्ग चाह्यो भने स्वर्ग पनि जान सक्ने, नर्क यदि चाहियो भने नर्क पनि जान सक्ने, त्यस्तो किसिमको चाहिँ नि मान्छे बनिसकेपछि अब त्यो मान्छे त यति चतुर र यति चलाक भयो कि चाहिँ नि अनि ईश्वरलाई असाध्यै दुःख दिन थाल्यो। अनि त्यहाँ चाहिँ यही हो मानिसको एउटा सबैभन्दा अवगुण भनेको यही हो। सबै कुरो सबै कुरो सबै कुरो छ यहाँ, यहाँ नभएको त केही छँदै छैन, छँदै छैन। सारा सम्पूर्ण ब्रह्माण्डको निचोड हो यो चाहिँ नि एउटा मानव शरीर चाहिँ नि। सम्पूर्ण ब्रह्माण्डलाई निचरेर यो मानिसको चाहिँ शरीर, मानिसको जीवन, मानिसको चाहिँ यो चाहिँ संरचनालाई चाहिँ बनाइएको छ, बनेको छ। यहाँ नभएको त कहीँ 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 कतै पनि छँदै छैन, छँदै छैन, छँदै छैन। त्यसो भएर यसलाई पिण्ड भनिन्छ, उसलाई ब्रह्माण्ड भनेर भनिन्छ। ब्रह्माण्डमा जो जे छ पिण्डमा छ, पिण्डमा जो जे छ त्यो सम्पूर्ण ब्रह्माण्डमा छ भनेर यसरी चाहिँ नि अनादिकालदेखि हाम्रो ऋषि महर्षिले यो सूत्रको व्याख्या गर्दै आउनुभएको छ। तर यस्तो हुँदा पनि, यति हुँदा पनि यो मान्छेले पुगेकै छैन। यो एउटा दुर्भाग्य भनौँ, एउटा मानिसको दुर्गुण भनौँ, यो मानिसको एउटा अवगुण भनौँ, यो मानिसको चाहिँ एउटा यस्तो नराम्रो बानी, आदत र संस्कार भनौँ, जे भनौँ हामी चाहिँ।
अनि परमात्मालाई दुःख दिएको दिए, दुःख दिए, अझै चाहियो, अझै चाहियो, अझै चाहियो, यो चाहियो, त्यो चाहियो, यसले भएन, त्यसले भएन, यसले गरेन, उसले गरेन भनेर दुःख दिएको दिए, दिएको दिए, दिएको दिए गरेपछि अब ईश्वरलाई, परमात्मालाई लुक्नु पर्ने भयो। अनि परमात्मा भाग्दै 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 हिँड्नुभयो। अनि यो जीवात्मा रूपी मान्छेले चाहिँ परमात्मालाई खोजेको खोजे खोजेको खोजे, जहाँ लुके पनि यो मान्छे यति चतुर र चलाक बनाइदिनु भएको छ भगवान्ले कि भेटिहाल्ने। अब जतिसुकै कुना काप्चामा जहाँ जहाँ जस्तो अवस्थामा लुके पनि यो मान्छे यति चतुर र चलाक कि चाहिँ खोजेर निकालिहालेछ, निकाली हार खाएर चाहिँ घुमिरहेको अवस्थामा अनि नारद मुनिसँग सम्पर्क भयो। अनि चाहिँ नारद मुनिले चाहिँ दुखेसो पोख्नु, नारद मुनिलाई दुखेसो पोख्नु भयो भगवान्ले। साह्रै गाह्रो भयो यो मान्छेको रचना गरेर, यो मान्छेको चाहिँ सृजना गरेर साह्रै गाह्रो भयो। भाग्दा भाग्दा हैरान भइसकेँ म चाहिँ, जहाँ लुके पनि भेट्छ, जहाँ जहाँ पुगे पनि खोजेरै छाड्छ, हैरान भए भनेर भनेपछि नारद मुनिले भन्नुभयो, हजुरले एउटा ठाउँ चाहिँ जहाँ लुक्नु सकिन्छ त्यो ठाउँ त हजुरले चाहिँ खै त्यो भित्र चाहिँ जानुभएको जस्तो लागेन भनेर चाहिँ नारद मुनिले भन्नुभयो। अनि भगवान्ले भन्नुभयो, कहाँ छ त्यस्तो लुक्ने ठाउँ? मलाई त यो मान्छेले साह्रै दुःख दियो, साह्रै दुःख दियो, यस्तो शक्तिशाली चाहिँ एउटा मान्छे बनाएँ मैले, अब उसलाई नपुग्दो केही छैन, उसलाई जे जो जस्तो पनि गर्न सक्ने त्यस्तो शक्तिशाली चाहिँ मैले सारा ब्रह्माण्डमा एउटा मान्छे यस्तो बनाएँ मैले, तर अब त्यो मान्छेले त्यति सारा सब चाहिँ ब्रह्माण्डलाई नै त्यसलाई निचरेर चाहिँ एउटा मान्छे बनाएँ मैले, तर त्यो मान्छेले भन्छ अझै पुगेन मलाई भन्छ, अझै चाहियो भन्छ, अझै चाहियो, यो चाहियो, त्यो चाहियो, यो भएन त्यो भएन भन्छ। म त चाहिँ हैरान भइसकेँ, म त हार खाइसकेँ, अब कति लुक्ने ठाउँ लुकिसकेँ, कति जाने ठाउँ गइसकेँ, जहाँ गए पनि यो मान्छे यति चलाक छ, यति चलाक छ, भेटिहाल्छ मलाई चाहिँ, जहाँ पुगे पनि त्यहाँ पुगिहाल्छ यो मान्छे, हैरान बनाइसक्यो, मैले त कहीँ लुक्ने ठाउँै देखिनँ मैले चाहिँ भनेर चाहिँ भनेपछि नारद मुनिले भन्नुभयो, भगवान् हजुरलाई चाहिँ लुक्ने ठाउँ म देखाउँछु, त्यो एउटा चाहिँ बाहेक अन्यत्र चाहिँ त्यो लुक्ने ठाउँै मैले पनि देख्दिनँ प्रभु भनेर नारद मुनिले भन्नुभयो। त्यसपछि भगवान्ले भन्नुभयो, ल छिटोभन्दा छिटो मलाई बताइहाल चाहिँ कहाँ म लुक्न सक्छु चाहिँ, यो मान्छेबाट चाहिँ म कहाँ टाढा जानु सक्छु, ल मलाई त्यो ठाउँ एकदम छिटोभन्दा छिटो बताऊ भनेर चाहिँ भन्नुभयो। अनि नारद मुनिले भन्नुभयो, प्रभु कहीँ जानु पर्दैन, त्यो मान्छेको शरीरभित्र, त्यो मान्छेको मनभित्रै त्यहीँ लुक्नु मिल्छ प्रभु। जब मान्छेकै शरीरभित्र लुक्यो, मान्छेकै मनभित्र चाहिँ लुकेर बसिदियो भने अब मान्छे त ईश्वर खोज्न बाहिर बाहिर दौडिन्छ, ईश्वरलाई भेट्न बाहिर बाहिर दौडिन्छ, बाहिर खोजेको खोजे गर्छ, भित्र त उसले खोज्दै खोज्दैन। यदि त्यो मान्छेले भित्र चाहिँ खोज्ने हो र खोजेको हुन्थ्यो भने उसले ईश्वरलाई खोज्नै पर्दैन थियो। सम्पूर्ण ब्रह्माण्डमा जो जे छ सबै चाहिँ हजुरले त्यसलाई चाहिँ सारांशमा निचोड रूपमा ब्रह्माण्डमा जति पनि जो जे छ हजुरले मानिसको शरीरमा चाहिँ भरिदिनु भएको छ, मानिसको शरीरलाई बनाइदिनु भएको छ। तर दुर्भाग्य मान्छेले चाहिँ यो मै भित्र सबै कुरो छ भनेर त्यो सोच्दै सोच्दैन, सोचेकै छैन र सोच्दै सोच्दैन मान्छेले चाहिँ। त्यसकारण हे प्रभु, हजुरलाई लुक्ने ठाउँ चाहिँ योभन्दा चाहिँ राम्रो, योभन्दा चाहिँ रहस्यमय अर्को लुक्ने ठाउँै छैन प्रभु भनेर चाहिँ नारद मुनिले भनेपछि भगवान्ले यसो हेर्नुभयो, कुरो हो पनि एकदम नारद मुनिले जो भन्नुभयो त्यो एकदम ठिक भन्नुभयो भन्ने लाग्यो। र परमात्मा चाहिँ मान्छेको शरीरभित्र अणु अणुमा, मान्छेको एक एक रक्तकणको भित्र, कोशिकाको भित्र, मान्छेको चाहिँ मस्तिष्कभित्र, मान्छेको त्यो मनको चाहिँ अणु अणुभित्र चाहिँ त्यहाँभित्र लुकेर बस्नुभयो। अनि त्यो दिनदेखिबाट चाहिँ मान्छेले भगवान्लाई खोज्नु बाहिर दौडेको दौडै गरेको छ। कहाँ हो भगवान्, कहाँ जानुभयो भगवान्, हे भगवान्, हे ईश्वर, हे परमात्मा भन्दै चाहिँ दौडेको दौडे, युगौँ युगदेखि दौडे, आजसम्म पनि दौडेको दौडेछ यो मान्छे चाहिँ। यो कथा चाहिँ अनादिकालदेखि बताउँदै आएको कथा हो यो चाहिँ। यो कथा चाहिँ मात्रै कथा होइन, यो चाहिँ यो यथार्थ हो। यो चाहिँ कथा त यथार्थलाई वर्णन गर्ने चाहिँ एउटा माध्यम हो, त्यो चाहिँ कल्पना हो, त्यो चाहिँ त्यो एउटा दृष्टान्त हो, त्यो एउटा नमुना हो। यथार्थ चाहिँ यही हो। यथार्थ योभन्दा अर्को यथार्थ, योभन्दा अर्को सत्य, सत्य नै छैन यो जगतमा चाहिँ। कि यति कुरालाई चाहिँ यदि मान्छेले चाहिँ बुझ्नु छ र बुझ्ने हो भनेदेखि पहिला आफूलाई नै खोज्नुपर्ने हुन्छ, पहिला आफूलाई नै चिन्नु र जान्नुपर्ने हुन्छ, म को हुँ, म कसरी बने, मलाई कसले बनायो र म अहिले कस्तो अवस्थामा छु। यो हामीले खोज्दै खोज्दै हेर्दै हेर्दै गयौँ भनेदेखि सम्पूर्ण ब्रह्माण्डमा चाहिँ जो जे छ, ब्रह्माण्डमा जुन चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश छ, हाम्रो शरीरमा पनि चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश छ। यति हो कि ब्रह्माण्डमा भएको पृथ्वी, जल, तेज, वायु, आकाशलाई, शरीरमा भएको त्यो पृथ्वी, जल, तेज, वायु, आकाशलाई त्यो भनिँदैन, नाम बदलेर यहाँ चाहिँ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार भनेर भनिन्छ। बाहिर ब्रह्माण्डमा भएकोलाई चाहिँ यसलाई ग्रह भनिन्छ, जसलाई प्रकृति भनेर भनिन्छ। सातवटा ग्रह, जुन सातवटा ग्रहको नाम हो रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि। यो सातवटा ग्रह, त्यो सातवटा ग्रहको चाहिँ सारांश, त्यसको निचोड, जसरी दुधको चाहिँ सारांश भनेको निचोड भनेको घिउ हो, त्यो चाहिँ त्यसको सारांश निचोड चाहिँ नै यसलाई चाहिँ हामीले चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश भन्दैनौँ। यसलाई हामीले मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चक्र भन्छौँ। यो नै चाहिँ ब्रह्माण्डमा भएको चाहिँ त्यो सातवटा ग्रह केही चाहिँ सूक्ष्म स्वरूप हो यो चाहिँ। अब यो चाहिँ जुन सूक्ष्म शरीरको रूपमा भएको चाहिँ जो देखिँदैन, यो चाहिँ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार चक्रको अब यसको पनि हामीले सार खोज्दै गयौँ, यसको पनि निचोड खोज्दै गयौँ भनेदेखि यो नै हामीहरूको शब्द, स्पर्श, रूप, रस, गन्ध, जो आकाशको गन्ध निचोड हो, वायुको स्पर्श त्यो चाहिँ सारांश हो, अग्निको रूप अनि जलको रस अनि पृथ्वीको गन्ध। यही गन्ध, रस, रूप, स्पर्श र शब्द, यसैलाई चाहिँ सूक्ष्म शरीरको मूल आधार भनेर भनिन्छ। यसलाई अपञ्चीकृत पञ्चमहाभूत भनेर भन्छ। जुन ठोस रूपमा भएको पृथ्वी, जल, तेज, वायु, आकाश, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध आज्ञा, सहस्रार, यसलाई पञ्चीकृत पञ्चमहाभूत भन्छ भने यो पञ्चीकृत पञ्चमहाभूतको पनि निचोड चाहिँ खोज्दै खोज्दै हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो, खोज्दै गयो, खोज्दै गयो भने पृथ्वीको गन्ध, जलको रस, अग्निको रूप, वायुको स्पर्श अनि आकाशको चाहिँ शब्द। अब यसैको चाहिँ हामीले स्थूल रूप चाहिँ हामीले खोज्दै गयौँ भने यो हाम्रो आँखा, यो कान, यो नाक, यो मुख, यो छाला, यो नै चाहिँ सम्पूर्ण चाहिँ ब्रह्माण्डको चाहिँ एउटा ऐना हो। यो चाहिँ सारा विश्व ब्रह्माण्ड, यो अपार अपार यो ब्रह्माण्ड, यो विराट, यो विशाल यो ब्रह्माण्ड, यो विश्व जगत, अब त्यसलाई चाहिँ हामीहरूले अब खोज्नु छ भने त्यो बाहिर यदि गयो भनेदेखि हामीले गलत गर्नेछौँ हामी चाहिँ नि। किनकि बाहिर यो पृथ्वी यति ठुलो छ, यति ठुलो छ, खोजेरै साध्य लाग्दैन। यो जल, यो तेज, यो वायु, यो आकाश, यो आकाश त यति अनन्त अनन्त विराट र विशाल छ, यति गहिरो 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 छ। युगौँ युग, युगौँ युग, युगौँ युगसम्म चाहिँ मान्छेले खोजेको खोजै छ, अझै कैयौँ युग खोज्नुपर्छ, तर पनि चाहिँ त्यो सम्भवै छैन। यति ठुलो छ, यति ठुलो छ, यति ठुलो छ। तर त्यही आकाशको चाहिँ जुन सार हो, आकाशको जुन प्राण हो, आकाशको जुन निचोड हो, त्यो आकाशलाई चाहिँ यदि चाहिँ परिचय, त्यो आकाशको चाहिँ स्वरूप, आकाशको चाहिँ पहिचान यदि गर्नु छ भने हामीले शब्दद्वारा चाहिँ शब्दलाई खोज्यौँ, शब्दलाई बुझ्यौँ, शब्दलाई जान्यौँ, शब्दलाई चाहिँ हामीले समाएर यसैको अनुसन्धान गऱ्यौँ भनेदेखि त्यो हामीले आकाशलाई छ्याङ्ग, आकाश भनेको यो हो, आकाश भनेको यस्तो छ, आकाश भनेमा त्यसमा के शक्ति छ भन्ने कुरो प्रष्ट बुझिन्छ। त्यसो भएर चाहिँ आकाशको जुन सार शब्द हो, यो शब्दलाई चाहिँ शब्द ब्रह्म भनेर भनिन्छ, नाद ब्रह्म भनेर भनिन्छ, अक्षर ब्रह्म भनेर भनिन्छ। यो आकाशको निचोड जुन शब्द हो, जुन नाद, त्यो नादबाट पनि चाहिँ जब चाहिँ शब्द बन्यो, अनि त्यो शब्दबाट पनि जब अक्षर बन्यो, अब त्यो अक्षरलाई हामीले सजिलैसँग पढ्न सक्छौँ। हामी चाहिँ कसैलाई भन्न पनि सक्छौँ, कसैले भनेको हामी बुझ्न पनि र जान्न पनि सक्छौँ हामी चाहिँ। यसैले चाहिँ यसलाई शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर चाहिँ उद्घोष गरिएको छ र गरिएको हुन्छ। यसै गरी चाहिँ यदि वायुलाई चाहिँ हामीले पहिचान गर्नु छ भनेदेखि वायुको चाहिँ जुन त्यो विराट, त्यो यति विशाल छ त्यो वायु, यति रहस्यमय छ त्यो वायु, युगौँ युगसँग, युगौँ युगसँग हामी खोज्दै रहौँ, खोजिरहौँ, खोजिरहौँ, त्यो यति अपार छ कि पार लाउनै सकिँदै सकिँदैन। तर वायुको जुन चाहिँ स्पर्श हो त्यो मसँगै छ त्यो स्पर्श।
त्यो स्पर्श खोज्नुको लागि चाहिँ मैले यदि बाहिर चाहिँ नि दौडिन थालेँ भने अब म त्योभन्दा ठुलो चाहिँ नि गलत, त्योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै पनि गलत र भ्रम नै छैन। अब चाहिँ यस्तो मिठो स्पर्श, यस्तो न्यानो स्पर्श, यस्तो चाहिँ नि एउटा चाहिँ नि अद्भुत चाहिँ नि स्पर्शको अनुभव र अनुभूति चाहिँ नि मैले मेरै शरीरमा, मेरै मनमा, मेरै भित्र भित्र हृदयमा चाहिँ नि मैले रौँ रौँ अणु अणु कण कणमा, एक एक रक्त कणमा, एक एक कोशिकामा मैले त्यो स्पर्शको स्पन्दनलाई चाहिँ मैले महसुस गरिरहेको छु र महसुस गर्न सक्छु म चाहिँ नि। यसरी नै अग्नि, जल, पृथ्वी, यी सबै चाहिँ नि सबै चाहिँ नि मैसँग छ। तर दुर्भाग्य हामी बाहिर खोज्छौँ, बाहिर खोज्छौँ, बाहिर खोज्छौँ। यसैले अब हामीले ईश्वर खोज्नु छ भने अब बाहिर खोज्न बन्द गरौँ। हामी चाहिँ ईश्वरलाई पाउनु छ भनेदेखि अब बाहिर चाहिँ हामीले पाउने प्रयत्नलाई चाहिँ अब यसलाई पूर्ण विराम दिनुपर्ने हुन्छ। हामीले चाहिँ प्लेटी मारेर आँखा बन्द गरेर, आँखा बन्द गर्नुको मतलब हो यो सबै चाहिँ नि पाँचवटा ज्ञानेन्द्रिय, यो पाँचवटा तन्मात्रा, शब्द, स्पर्श, रूप रस, गन्ध, यो पाँचवटा चाहिँ नि पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, अनि पाँचवटा यो सातवटा चक्र, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार, यी सबैलाई चाहिँ नि अब चाहिँ नि बन्द गरेर अब हामी आफूभित्र नै या आफूलाई नै हामी प्रयोगशाला बनाएर अब खोज्न सुरु गरौँ। हामी चाहिँ नि जुन यो श्वास छ हामीहरूको चाहिँ जसलाई प्राण भनेर भनिन्छ, यो प्राण चाहिँ नि अहिले चाहिँ नि बाहिर बाहिर दौडिरहेको छ, बाहिर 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 दौडेको दौडे गर्छ। जति यो प्राण बाहिर दौडिन्छ यसलाई एकदम बढीभन्दा बढी बढीभन्दा बढी दाल भात तरकारी खुवाएर तगडा बनाउनु पर्छ, अनि बल्ल बाहिर बाहिर दौडिन सक्छ यो चाहिँ। अब यो प्राण, यो श्वास, यो ऊर्जा, यो शक्तिलाई चाहिँ हामीले चाहिँ नि अब बाहिर त्यो दौडेको दौडे गरेर चाहिँ नि यसले ऊर्जा सक्ने हो नि त। अनि ऊर्जा हामीलाई चाहिँ नि भर्नुपर्ने हुन्छ। जसरी एउटा गाडीको इन्जिनलाई चाहिँ हामीले चलाउनु छ भने पेट्रोल भर्नुपर्छ त्यहाँ, यदि पेट्रोल भएन भने त्यो इन्जिन चल्दैन त। ठिक यसरी नै चाहिँ नि अहिले बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ नि खाएको खाए, खाएको खाए, खाएको खाए, यो खाएर हुन्छ कि त्यो खाएर हुन्छ कि, यो पाएर हुन्छ कि त्यो पाएर हुन्छ कि भनेर यसरी चाहिँ नि गरिरहेको चाहिँ नि युगौँ युग बितिसक्यो, युगौँ युग बितिसक्यो। अब चाहिँ एउटा काम गरौँ हामी चाहिँ नि, यो श्वास रूपी प्राणलाई चाहिँ नि अब यसलाई डुल्नै नदिने, यसलाई हिँड्नै नदिने, यसलाई चल्नै नदिने, जसले जीवनभर चाहिँ नि जीवन जिउन सक्ने चाहिँ शक्तिलाई चाहिँ दौडेको दौडे गरेर चाहिँ नि स्वाहा बनाइरहेको छ, यसले चाहिँ भस्म खरानी बनाइरहेको छ भने अब यसलाई चाहिँ नि थपक्क राख्ने। आऊ बाबु, अब तिमी चाहिँ नि कहीँ जानु पर्दैन, मैले सबै यो रहस्य बुझिसकेँ, सबै थाहा पाइसकेँ, कहीँ बाहिर होइन, मेरै भित्र हृदयभित्रको त्यो गहिराइमा चाहिँ नि सारा ब्रह्माण्ड, परमात्मा, ईश्वर, भगवान, देवी देवता, ब्रह्म यहीँ भित्र हुनुहुन्छ, मैले बुझिसकेँ। अब आऊ बाबु, तिमी कहीँ नदौड भनेर उसलाई थपक्क राख्ने। अब योभन्दा महाविज्ञान, योभन्दा ठुलो शिक्षा, योभन्दा ठुलो महाविश्वविद्यालय योभन्दा ठुलो प्रयोगशाला, योभन्दा ठुलो अनुसन्धान, खोज, तप र तपस्या, योभन्दा ठुलो कर्म संसारमा अर्को कुनै पनि छँदै छैन। थपक्क अब चाहिँ बस केही नगरिकन, केही नगरिकन त्यो बाहिर दौडिरहेको त्यो श्वासलाई, बाहिर दौडिरहेको त्यो प्राणलाई टक्क जहाँ छ त्यहीँ रोकिदिने। यसलाई केवली कुम्भक भनेर भनिन्छ। ऋषि पतञ्जलि यसलाई चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ। बस टक्कै केही नचलाइकन टक्कै रोकिदिने यसलाई चाहिँ। म यति श्वास तानेर रोक्छु, म श्वासलाई यति बाहिर निकालेर रोक्छु भन्ने होइन। जहाँ छ जब म सम्झिन्छु, बस जहाँ छ जस्तो जो जे अवस्थामा छ त्यो प्राणलाई, त्यो श्वासलाई टक्क रोकिदिने। अब यसको अभ्यास गरेर हेरौँ हामी चाहिँ। अब यस्तो काम गरौँ, हामी कामै गर्दै नगरौँ। अब हामी चाहिँ नि धेरै गरिसक्यौँ, हामीले धेरै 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 गरिसक्यौँ। अब एउटा काम गरौँ, अब गर्दै नगरौँ, गर्दै नगरौँ। धेरै चलिसक्यौँ, चलाइसक्यौँ, अब यस्तो काम गरौँ, अब चलाउँदै नचलाउँ हामी चाहिँ नि। यसको अभ्यास चाहिँ हामीले अब जतिखेर जहाँ जस्तो अवस्थामा पनि अनुकूल मिल्यो कि त यसको अभ्यास गर्दै गयो, गर्दै गयो भने अनि सायद अब के हुन्छ आफैले नै बुझ्नुपर्छ। यो भन्ने कुरा होइन यो चाहिँ नि। बिदा हौँ अहिले, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।